आजको दिन हाम्रो नेपालको सन्दर्भमा महान सङ्घर्षको एउटा त्यस्तो दिन हो जहाँ जुन दिनमा एउटा ठुलो बलिदान भएको दिनको रूपमा हामीले सम्झन्छौँ। साहित्यकार, पत्रकार र राजनीतिक रूपमा सचेत एउटा व्यक्ति जसलाई हामीले कृष्ण सेन इच्छुक भन्छौँ, जसको योगदान यो मुलुकमा, यस राष्ट्रमा अविस्मरणीय रूपमा रहेको छ र यो त्यही ठाउँ हो जहाँ उहाँलाई मृत्युको रूप भनेको बर्बर यातना दिएर मारिएको थियो, जसलाई शहीद बनाइएको थियो। कृष्ण सेन इच्छुकको शहीद भएको स्थान, कृष्ण सेन इच्छुकलाई मारिएको स्थान यही ठाउँ हो, यो यही महेन्द्र पुलिस क्लब हो। त्यसो भएको हुनाले हामीले यो ठाउँलाई प्रभात फेरीको रूपमा यो ठाउँमा आउँछौँ र हामीले उहाँलाई सम्झन्छौँ। हामीले देखिरहेका छौँ मिस्टर पुष्पकमल दाहाल, मिस्टर बाबुराम भट्टराई, जसले नेपालको जनयुद्धलाई विसर्जनमा लगे, महान आदर्शलाई समापन गरे र जसले अहिले जो प्रधानमन्त्री छन् मिस्टर शेरबहादुर देउबा र उनको मातहतमा रहेको गृह प्रशासनले कृष्ण सेन इच्छुकलाई मारेको थियो। कृष्ण सेन इच्छुक जस्तै हजारौँ हजारलाई शहीद बनाउने शासकसँगको घाँटी जोडाई अहिले मिस्टर पुष्पकमल दाहालले गर्नुभएको छ र हामीले देखिरहेका छौँ हाम्रा आदर्शहरू, सांस्कृतिक मूल्यहरू, वीरतापूर्ण कर्महरूप्रति अपराध गर्ने जुन शासकहरू छन् र शासकका पछाडि लाग्ने, गठबन्धनमा लाग्ने, हिजोका जनयुद्धका नेतृत्वमा रहेका जुन गद्दारहरू छन्, दलालहरू छन्, ती दलालहरूलाई पनि हामीले यस अवस्थामा सम्झिरहेका छौँ र हामी यो बलिदान दिवसलाई निरन्तर सङ्घर्षमा रूपान्तर गर्नको निम्ति, निरन्तर सङ्घर्षलाई अगाडि बढाउनको निम्ति हामीले सम्झिरहन्छौँ। नेपाली उत्पीडित वर्गले, नेपाली शोषित वर्गले, सर्वहारा वर्गले कृष्णसेनको महान योगदानलाई, बलिदानलाई, उत्सर्गलाई सम्झिरहनेछ र नेपालमा जबसम्म जनवादी क्रान्ति सम्पन्न हुँदैन तबसम्म हामीले आन्दोलनलाई अगाडि बढाइरहन्छौँ र हामी अगाडि बढिरहन्छौँ र प्रतिक्रियावादीहरूका जुन षड्यन्त्रहरू छन्, प्रतिक्रियावादी शासनका जुन गलत प्रक्रियाहरू छन्, विधिहरू छन्, तिनीहरूलाई च्यातचुत पार्ने हाम्रो अभियान जारी रहन्छ। सङ्घर्षलाई नेपाली जनताले, उत्पीडित वर्गले, शोषित वर्गले अगाडि बढाइरहन्छ र आजको दिनले हामीलाई अझ बढी सक्रिय बन्नको निम्ति, अझ क्रान्तिकारी बन्नको निम्ति, अझ रूपान्तर हुनको निम्ति हामीलाई यसले उत्प्रेरित गरिरहन्छ। कृष्ण सेन हाम्रा निम्ति, नेपाली सर्वहारा वर्गका निम्ति, संसारभरिका सर्वहारा वर्गका निम्ति उहाँ एउटा महान उत्प्रेरक हुनुहुन्छ, महान गुरु हुनुहुन्छ, महान शिक्षादाता हुनुहुन्छ, त्यागको शिक्षादायक हुनुहुन्छ। त्यही रूपमा हामी सम्झिरहन्छौँ र अन्तमा म यहाँहरू सबैलाई यो प्रभात फेरीमा जुन सहभागी हुनुभयो उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु अखिल नेपाल जनसांस्कृतिक महासङ्घ र क्रान्तिकारी पत्रकार सङ्घको तर्फबाट। र आज हुने इच्छुक सांस्कृतिक प्रतिष्ठानद्वारा कवि पत्रकार कृष्ण सेन इच्छुकको नाउँमा स्थापित जुन स्मृति पुरस्कार, प्रतिभा पुरस्कार, कला पुरस्कारको वितरण कार्यक्रम इच्छुक प्रतिष्ठानको सभा हलमा 12 बजे हुन्छ र त्यहाँ यहाँहरू सबैलाई फेरि पनि म आमन्त्रण गर्छु, निम्त्याउँछु र क्रान्तिकारी अभिवादन टक्र्याउँछु। धन्यवाद, अभिवादन।